चिडियाखानाको घुम्न जानु लाग्यो चारजना। आमा अगाडि हुनुहुन्छ, यहाँ पछाडि छ। यहाँ चाहिँ महावीर पुललाई भेट्न जाने कुरो रहेछ, तर भेटेको चाहिँ छैन। हामी जाउँदाखेरि महावीर पुल गइसक्नुहुन्छ होला।
हामीले यत्रै घर बनाउनु पर्छ भ्लगबाट।
मलाई कमाएर।
ब्लगबाट कमाएर। गाइस, अब चाहिँ म सिधै खाना गर्छु, भिडियो बनाउँछु। अहिले हामी बेग्नेस्ताल छौँ। अहिले बेग्नेस्ताल छौँ। बेग्नेस्ताल चाहिँ लैदिएन यिनीहरूले।
यति टाढा रहेछ।
यस्तो ठुलो पहिरो पनि रहेछ गाइस। गाई चाहिँ गेटबाट जाने अरे।
होइन, यतातिर त आइरहेको छ चिडियाखाना।
यहाँ चाहिँ टिकट काट्दै हुनुहुन्छ दुईजना। यहाँ चाहिँ टिकट काट्यौँ। टिकट चाहिँ उहाँजीको नाममा।
गेटबाट छिर्यौँ, गेटबाट छिर्यौँ क्या त हामी गेटबाट छिर्यौँ ल गाइस।
ल गेटबाट छिर्यो।
गेटबाट छिर्यौँ भन्दैन न त। गेटबाट छिर्यौँ है।
कस्तो छ तपाईँहरूलाई देखाइदिन्छु।
हेलो गाइजहरू,
के भन्नुभएको चाहिँ?
हल्का हल्का गर्नु रहेछ।
गाना हेरे कहाँ छ अजिङ्गर? पानीभित्र रहेछ। बाहिर आउँछ र गनाइ चाहिँ अजिङ्गर। के के मर र ओए हेर्न उठ्न।
मरे होइन।
फेरि ए खराएको हेर त।
कहाँ थोरै खानु। चारवटा पाँचवटा छवटा त्यो उल्लु।
यहाँ चाहिँ खराएको बच्चा रहेछ।
ए हेर न, खानेकुरा खाए जस्तो। आउँदै खेल्ने बन्ने त्यो घाँसको खाएर हुन्छ।
भोकै खाना नदिन पाइने हो कि नै?
ए के हो? कुचु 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 कान्छी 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 गयो गयो मुन्टो लिप्त कुचु कुचु
यहाँ घाँस दिँदै हुनुहुन्छ।
खाएको है।
कस्तो क्युट छ।
बिचरा एउटा दाम ल। आइज।
हेर न यहाँ दुईवटा छ। यो मृग है, यहाँ एउटा छ। त्यो कुनै कुनैमा त नि। यो के हो रे?
लाटो कसरी?
लाटो कसेरो हो रे गाई। उलुलु
उलुलु बुलुलु उलुलु बुलुलु हाई उलुलु बुलुलु।
आयो। यो चिल है। ओइ अब हामीले बाघ पनि देखाइदिन्छौँ। यो चाहिँ पोखराको जू है गाइजहरू, काठमाडौँको होइन।
नझुक्किनु होला है गाइजहरू।
यो के रे? यो चिल हो।
के हो? यो पनि चिल रहेछ।
ए चिल रहेछ।
मान्छे चिलमा चिल खोरमा,
ए फेरि भन्नु ल भन।
मान्छे चिलमा चिल खोरमा।
चिलखोरमा छ हेर त, मान्छे चिलमा चिलखोरमा।
यहाँ चाहिँ मयुर छ एउटा।
ल ल
मलाई त नखिचो पिँजडा थोरै तिमीलाई हो।
कोहीले सिम्प्याथी देखाउनु लाखान्।
उडेर कहाँ कहाँ पुग्यो है।
ला धन्नै सिम्प्याथी।
थुन्देका के हो अब,
नदिनु त खाना पाइँदैन पाइँदैन यहाँ।
कस्तो राम्रो छ।
खासै भिड नहुँदो रहेछ।
कहाँ रातो हरायो? ए उहाँ रहेछ रातो हरायो। छोरीलाई जुम्रा हेर्दैछन् यसरी।
तिमीहरूले पनि त्यस्तै गर ल।
तर
बाँदर त हाम्रो कलेज नि आउँथ्यो, हाम्रो त घरको आँगनमै आउँथ्यो। यो कति सुत्यो
उठ, उठाइन तेरो छोरीलाई। छोरोलाई हो कि छोरीलाई हो?
वन बिरालो।
अरे।
सुतिरह।
यस्तो हुन्छ नि।
सुत्ने भनेको कुम्भकर्ण जस्तै सुत्दो रहेछ यो बिरालो नि।
हाम्रो बिरालो अन्त
तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ, कृपया हो हल्ला गर्न तथा वन्यजन्तुलाई जिस्काउने कार्य नगरिदिनु होला, धन्यवाद।
ओ उहाँ दाजु चाहिँ के हुनुहुन्छ? उहाँ चाहिँ के पर्नुभयो त?
तर मैले जिस्काइसकेँ।
स्याल हो यो?
बिचरा यिनीहरू वनमा डुल्नेको जिन्दगी यस्तो खोरा भइछ।
ऊ हुलुलु हुलुलु
हुलुलु
घाउ भएको है त्यसको टाउकोमा।
यो के हो रे? वन बिरालो।
होइन,
यो निर बिरालो हो रे है गाई।
यति हो, यहाँ छैन।
चरीबाघ हो रे।
देख्नुभयो? अँ, सानो बाघ छ कि
गोरे खै
चरीबाघ होला यो। ऊ त खोरा गाईहरू केही पनि देखिएर हिँड्छ यार।
बिरालो जसरी सुत्यो। दुईटा रहेछ नि त दिदी, देख्नुभयो?
डराएर भागिन डराएर।
मैले बाघ ऊ त्यहाँ छ ती। बुटन जूभित्रै पर्छ अरे, तर यस्तो जङ्गल राम्रो रहेछ, आउनु होला एकचोटि भिजिट गर्न।
यहाँ चाहिँ खाली अरे,
यहाँ मरेको कछुवा।
मरेको?
दिँदाखेरि मरिन्छ भनेर।
मरेको
हो, मरेको हो कछुवा।
मरेको मरेको छैन जिउँदो।
जिउँदो रहेछ, मरेको भनेको त।
सासु
कछुवा
यहाँ के थियो रहन्छ यहाँ?
छैन।
ओइ
त्यहाँ माथि नि।
हेर त यो यसको खुट्टा चलिरह, मरिन्छ भनेको त।
जिउँदै रहेछ भाइ।
म त फर्स्ट टाइम देखेको कछुवा।
रूपाताल
भेरकोटे गाउँ कुन हो? भेरकोटे गाउँ।
रूपै राम्रो रूपातालको रे।
भेरकोटे हो कि भेरकोटे गाउँ हो?
हाम्रो गाइड चाहिँ कञ्चन दिदी हो। उहाँ रूपातालको उहाँ के अरे रिसोर्ट भन्दै हुनुहुन्छ। यो केसको गुड हो दिदी? ऊ यहाँ छ होला।
तर बस्ने
आया यस्तो राम्रो रहेछ, जे होस् आउनु होला। यहाँ त बाइकहरू ल्याउन नि मिल्दो रहेछ, क्या रोड छ त
यहाँलाई चाहिँ म एक्साइटेड छु। मैले चाहिँ अहिलेसम्म बाघ देखेको छैन।
दिदी अगाडि अगाडि, म पछि पछि दिदीको पिछा गर्दै, तिनीहरू अझै हिँड्न सकेनन्, आउँदैछन्।
रहेछ। उही कहाँ गयो त स्याल
रहेछ।
त ज्ञानलाई नै हेरिन्छ भाइ यो बाघले त।
छिटो आऊ। तल झरे नि हुन्थ्यो नि, कस्तरी बसेको है,
पुरा चपक्क रुखलाई समाएर।
अङ्गल हालेर बस्यो।
ए स्याल यहाँ
त्यो उसमा क्या मुगलीमा के अरे टवाकी, सेम टवाकी ओ टवाकी।
ल सक्छस्? सक्दैन अरे, त्यसले सक्दैन अरे।
त डराएर पुरा गरिन्छ।
हेर न बाघलाई जिस्कान
कसरी चढ्यो होला है त्यो बुटमा?
ओले नि देख्नुहुन्थ्यो नि, मासु दिइदिए भए आउँथ्यो होला बरु।
त्यसले अस्ति नै आउँदा यहाँ चप्पललाई मासु सम्झेर खाएको थियो कि। ल मासु हो यो।
मसु हो मसु।
रुलिएर बसेको।
यो शान्त क्षेत्र हो, कृपया बोल्न निषेध छ भन्दै हामी हल्ला गरेर हिँडेछौँ। तल चाहिँ निलगाई छ, अनि निलगाई छ, मृगहरू छ अरे, तर हामी गर्न पनि छ, लाखो पनि छ। गनाएको छ। बाघको लागि चाहिँ कति धेरै स्पेस। बाघ भनेको जङ्गलको राजा हो। सिंह आइज।
झुक्कने क्या अझ यहाँ बाघ छ अरे।
फेरि क्या के छ र यहाँ घाँस काटेर भित्र नै त्यहाँ।
घाँस काटेको होइन, बुटाको।
फाड्यो होला नि, बुटा सफा गर्यो होला नि। यस्तो होला क्या, बाघलाई यता साइड लिएर उता साइड सफा गर्ने। आर्टिफिसियल बनाएको अरे, के भन्दै हुनुहुन्थ्यो?
तपाईँहरूले त्यो रुखबाट पानी झरेको भिडियो भाइरल भएको देखेन?
त्यो राम्रो चाहिँ रहन्छ, not good not bad.
मन छ भने एकचोटि आउँदा हुन्छ।
बाघ राखेको माथि यिनीहरू राखेको त होइन क्या, हुम्मा नै वरिपरि राखेको सजिलो हुन्छ, आधी घन्टाको फरक बाघ राखेको।
मान्छेलाई दुःख दिन,
मान्छेलाई दुःख दिन, झुक्काउन, यो गर्न हुन्न कसैलाई।
आमाको गुनासो सुनिदिनु पर्यो।
हाम्रो यो बुढेसकाल लागेको हिँड्न सकिन्न।
त्यही त।
के को बुटो रहेछ त्यस्तो ठुटो बनाएको?
ऊ जस्तै है के अरे भन्ने आमा, सानो सानो रूपाताल त्यहाँ छ, तर हामी जान्नौँ। ठुटो ए दाउरो हो कि बुटोबाट पानी आउने ताल अरे। टाढा हुन पनि धेरै तल भयो।
खतरो गु आउँदो रहेछ त।
ओइ के छ?
बाबा र अघि जुङ्गा हेरेको थिएँ, अहिले त बुटा चढिरहन्।
खानिदिन्छ नि अन्त हेरेको थियो हेर न। ल। म खालको के दिन्छु अन्त हेर न।
ल ल ल।
त्यो त पात चुड्नु देऊ न।
खान्न नि।
के पापा?
हेरेको हेर त।
केही छैन यार खानिदिनु। ब्यागमा बसेर सकेको हेर।
कञ्चन।
कञ्चन भाइ त ल। उता केउनाको मुन्टा ल्याउनु।
काफल हो क्या अलिक अलिक होला।
म त दिन सकेन है।
खाए देखाउ।
ल कान्छी। ए ल।
छैन बुगाना गए। अँ यसले मजाले टिप्यो बल्ल।
त्यो डरायो कि।
ओइ खन्चुवा। तँलाई।
माथि नै खिच्छ। होइन नजिकै लैजान क्यामेरा ल। यसरी पुवालबाट छिरेको।
के खाना दिन्छ होला है?
अहिले फेरि म उ गरेँ भने म अहिले तानिदिएँ भने।
समातिदिने हो।
जान लाग्यो हेर न एक्लै।
खै यो खोलिदिन्न र।
ल गाइज, हामी फर्क्यौँ।
लगाइयो नि।
लगाइयो।
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।